धन्यवाद।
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 ल।
जिन्दगीको पहिलो अनुभव।
पद्म्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनं।
कस्तो ठुलो आँप। Good morning. अब ब्रेकफास्ट खाएर अनि बाँकी कुराहरू हामी सुरु गर्छौँ अब, होइन त? हजुर, कति एज हुनुभयो खासमा?
म जम्मा 63मा छ।
63। हजुर, बुवा?
बुवा त कति 86, 85, 86।
85, 86। ए, आमाले चाहिँ हिजो उमेर सोधेको थिएँ, आमा पनि बुढी हुनुहुन्छ।
ए।
आमाले त्यही 84, 5 यस्तै भन्नुभएको थियो।
त्यो हजुरआमा?
अँ, आमाले।
ए, म?
अँ।
म त झन् एक वर्ष जेठो हो।
ए।
मलाई ढाँटेछ।
ए।
86।
ए हो, यो हिजो भन्नुभएको थियो अनि खुसी लाग्यो उहाँहरूलाई देखेर, झनै खुसी लाग्यो मलाई चाहिँ। खासमा बुढो बुढो मान्छेहरूसँग बस्न अझै खुसी लाग्छ खासमा।
फार्म हाउस मुढे गाउँमा स्वागत है, यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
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 ल।
जिन्दगीको पहिलो अनुभव आँपकै माला चाहिँ।
अब आमको बगैँचामा आमको माला नभए के लाउनु त भएन।
हजुर हजुर, अहिले चाहिँ हामी आँपको फार्म हाउसमा छौँ होइन?
आमको बगैँचा आमको माला।
थोरै भनिदिनु त हजुरको।
यो चाहिँ राइका फार्म हाउस हो। मुढे गाउँ म्याङ्गो नामले चाहिँ हामीले ब्रान्डिङ गरिरहेको हो।
ए हजुर।
लगभग यो चाहिँ अब नेपालको सबभन्दा महँगो मा बिक्री हुने आमहरू हो। अब गत वर्षमा हामीले अब 1000 रुपियाँ किलोको हिसाबले, जुन सबै त होइन, केही विशेष ऊ भएको आमहरू चाहिँ 1000 रुपियाँ किलोको हिसाबले हामीले अनलाइनमा पनि गइरहेको छ।
ए हजुर, अँ अँ, हजुर।
अब यहाँ हामीसँग चाहिँ 500-600 बोट छ र यो चाहिँ शिखर नगरपालिका 2 वडा नम्बर 2मा हो र यहाँ चाहिँ 2 वडामा चाहिँ अब अलमोस्ट सबै घरसँग केही न केही उसमा चाहिँ आमको बिरुवाहरू छन्।
ए ए,
यहाँसम्म आउनुभयो, धेरै धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
तपाईँको आगमनले चाहिँ अब हाम्रो यो ठाउँ अझ प्रमोसनमा सहयोग पुग्छ भन्ने आशा गरिरहेको छु।
हजुर,
धन्यवाद।
thank you. So मेरो जिन्दगीको पहिलो अनुभव, सायदै नेपालीमा कमै हुनुहुन्छ होला यस्तो आँपकै माला लगाउनु भएको चाहिँ है। काठमाडौँमा खानालाई हुँदैन भने जस्तो होइन त, महँगो पर्छ नि। सो उहाँहरूले यत्रो दुःख गरेर आँपकै माला बनाउनु भएको छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब चाहिँ हामी यहाँबाट जान्छौँ सिलगढी शैलेश्वरी मन्दिर, त्यसपछि तलको हाम्रो के मन्दिर, ताल भूमेश्वर, भागेश्वर मन्दिर जान्छौँ।
सालमुनि, भागेश्वर सालमुनि, भागेश्वर सालमुनि,
अनि सबैतिर घुम्दै घुम्दै त्यसपछि रोपाइ।
त्यसपछि रोपाई।
अब धेरै थरी काम बाँकी छ, स्केड्युल बाँकी छ। अनि आज चाहिँ म खासमा गाडीमै हिँड्ने हो नि त, त्यही भएर मैले साडी लगाएँ। कहिलेदेखिको मिलेकै थिएन नि त, बाइकमा हिँड्न त साडी लाउन झ्याउँछ नि त। सो कल्चरल ड्रेस नै लगाइरहेको थिएँ, यहाँ पनि रहेछ भने लगाउँछु। अनि अब मन्दिर जाऊँ अनि बाटोमा भेटौँ है त।
अरू गाउँपालिकामा चाहिँ
कतिको राम्रो देखेको।
अब तिमीहरू काम सुरु होला है अब।
फेरि पनि आइयो शैलेश्वरी मन्दिर। थर्ड टाइम भयो ल। अब हाम्रोतिर चाहिँ तिनचोटि पुऱ्याउनु पर्छ भनिन्छ, सुदूरपश्चिमतिर चाहिँ दुईचोटि पुऱ्याउनु पर्छ भन्ने रहेछ। हाम्रो अनुसार तिनचोटि पनि पुग्यो, पश्चिमको अनुसार दुईचोटि पनि पुग्यो।
कहिले ल्याउँछ
अब शैलेश्वरी है, कस्तो आनन्दको हेर्नु न, त्यो कस्तो राम्रो देखिरहेको छ।
रायोस्तु गोवाद्यहस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु रिपुक्षेस्तु ऐश्वर्यमस्तु सतम हरिभक्ति शैलेश्वरी माता कृपा सर्वं परिपूर्णमस्तु। ओम जगदम्बा शैलेश्वरी प्रसादा सर्वं परिपूर्ण। ओम श्री वर्षमाख्य मारोग्य मा विधासो भमानम मयि एते धनं धान्यं दीर्घमायुरस्तु शैलेश्वरी भगवती प्रसादात् सर्वं परिपूर्णं।
दिदी।
लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनं व्याप्तम इखमुनिखाणं हुम इखाण सर्वलोकम इखाणं शैलेश्वरी माता प्रसादा सर्वं परिपूर्णमस्तु। ओम।
एउटा लाइक।
धन्यवाद, thank you so much.
हाम्रो डोटीमा।
हजुर, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम चाहिँ विष्णु मल्ल।
ए हजुर,
हजुरलाई चाहिँ मैले उता के अरे कर्णालीदेखि नै फलो गरेको थिएँ। त्यही भएर म्यासेज गरेको, अब म्यासेज चाहिँ अब धेरै आउँछ होला।
ए हजुर, ए मैले सायद हेर्नु नै गरिनँ।
त्यही भएर यहीँ आएर यतै बस्नुहुन्छ भन्ने सोचेर।
Thank you हिजो पनि आएको शैलेश्वरी चाहिँ?
त्यही त, म चाहिँ उता गएको थिएँ, त्यही भएर
ए, अहिले चाहिँ कसरी थाहा पाउनुभयो?
त्यहाँ आउनु भएको छ, यहाँ आउनुहुन्छ भनेर।
ए हजुर, मैले भिडियो पनि आएको थिएँ।
नेक्स्टहरूमा हेरिरहेको आउनुहुन्छ भने बिहान यहाँ।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद, thank you so much. नमस्ते राम्रो राम्रो मान्छेहरू, म चाहिँ अहिले डोटीको शैलेश्वरी मन्दिर छु अनि हिजो पनि आएको थिएँ यहाँ, अनि आज फेरि बिहानै यहाँ फेरि मन्दिर आउने सौभाग्य मिल्यो अनि यहाँ आज उहाँसँग पनि भेट भएको छ। सो थोरै मन्दिरको बारेमा अनि छिट्टै नै यहाँ चाहिँ कोटी होम पनि लाग्दै रहेछ यति ठुलो यति पवित्र ठाउँमा। सो उहाँसँग थोरै इन्फर्मेसन लिउँ, केही भनिदिनुहुन्छ थोरै हजुरको बारेमा, मन्दिरको
आफ्नो बारेमा।
म शैलेश्वरी मन्दिरको पुजारी।
बारेमा?
हामी करिब करिब 1700 वर्षदेखि हामी हाम्रो पुर्खाले यहाँ पूजा गरेर आएका छौँ। राजा 15औँ शताब्दीमा यहाँ राजा भोटे राजा खडा सल्लका पालादेखि हामीले शैलेश्वरी भगवती जो उत्पत्ति भयो, त्यो खोजी भयो, त्यही बेलादेखि हामी यहाँ शैलेश्वरी भगवतीको पूजा आजा 1700 वर्षदेखि गरिरहेका छौँ। यो शैलेश्वरीको विषयमा भन्दा यो स्कन्द पुराणको मानस खण्डमा शैलेश्वरीको विषयमा स्वयं वेदव्यासले, जसले 18वटा पुराण लेखे, तिनले 18वटा पुराणमा यो स्कन्द पुराण भन्ने पहिलो पुराण थियो, त्यसको 18वटा खण्ड छ। त्यसमा मानस खण्डमा उहाँले यो हिमवर्ती क्षेत्र, यो हिमालयको कैलाशको नजिकको हिम क्षेत्रलाई हिमवर्ती क्षेत्र, जसलाई यो सुदूरपश्चिम र मध्यपश्चिम जुम्ला पर्यन्तलाई यो हिमवर्ती क्षेत्र भन्छ। यहाँका मठ मन्दिर देवी देवताको कसरी उत्पत्ति भयो, त्यहाँ दर्शन गर्नाले के प्राप्त हुन्छ, कसले कसले दर्शन गरे भन्ने किसिमको त्यो स्कन्द पुराणको त्यो मानस खण्डमा वेदव्यासले लेख्नुभएको छ। जब सतीदेवीको देहान्त भयो, राजा के अरे भगवान् शिव बहुला जसरी हिँडे, सतीदेवीले पार्वती स्वरूपमा जन्म लिनुभयो र केही कालान्तरमा पार्वतीसँग शिवजीको विवाह भयो। विवाह भइसकेपछि यो क्षेत्रमा उहाँहरू हनिमुन, अब अहिले मधुचन्द्रिका भन्ने धेरै नबुझ्न सक्छन्, हनिमुन मनाउनुको निमित्त यो क्षेत्र, यो सेती नदी को नाउँ सीता नदी हो, त्यहाँकोदेखि यो खप्तडसम्मको खप्तडलाई खेचरादि तीर्थ भनिन्छ, त्यहाँसम्म यसलाई चन्दनगिरी पर्वत भन्छ। यो चन्दनै धातु, उपधातु, फटिक, हिरा, मोती, जवाहरात र यति अति अहिले पनि हेर्नुहोस् यति सुन्दर ठाउँ छ। त्यतिखेर कस्तो सुन्दर ठाउँ, यो सुन्दर ठाउँ देखेर मन्त्रमुग्ध हुनुभयो महादेव पार्वती, यहाँ उहाँहरू बस्नुभयो, विहार गर्न लाग्नुभयो। र त्यही अवस्थामा स्वर्गमा तारकासुरले उपद्रव मचायो। तारकासुरलाई एउटा वरदान के थियो भनेदेखि यो के अरे महादेवको छोराबाट मात्र तिम्रो निधन हुनेछ भनेर एउटा ब्रह्माजीले उहाँलाई दिनुभएको थियो, वरदान दिनुभएको थियो। महादेव पार्वती सतीदेवीको पतनपछि महादेवको कहाँ बिहा हुन्छ भन्ने किसिमको सोचेर तारकासुरले त्यो वर माग्नुभएको थियो। तर भगवान् स्वर्गमा जब उपद्रव मचाइसकेपछि त्यो कुरा अलिकति स्वस्थानीमा पनि त्यो वर्णन गरेको छ, यहाँले थाहा भयो होला। र महादेवको खोजी गर्नको निमित्त पार्वती कैलाश पर्वतमा ब्रह्मा विष्णु इन्द्र देवता जानुभयो, त्यहाँ हुनुहुन्न महादेव पार्वती। अनि कहाँ जानुभयो भने अन्तर्ध्यान देख्नेखेरि यो चन्दनगिरी पर्वतमा यो रमणीय ठाउँमा महादेव पार्वती विहार गरेको अवस्थामा हुनुहुन्छ भनेदेखि अकस्मात ब्रह्मा विष्णु इन्द्र देवता यहाँ पुग्नुभयो। त्यतिखेर पार्वतीले लज्जा स्वरूप, उहाँ नग्न अवस्थामा हुनुहुन्थ्यो, लज्जा स्वरूप शिलाको रूप लिनुभयो। शिलापिण्ड छ, मैले यहाँलाई दर्शन गराएँ भित्र भगवती। यहाँ त के छ भने एम एम चिन्त एते कामम तम तम प्राप्त हुन्छ। यहाँ भगवती कहाँ जे कुरा तपाईँ माग्नुहुन्छ त्यो कुरा प्राप्त हुन्छ। यस्तो किसिमको भगवतीको यो परम्परा छ। यसलाई सबै भक्तजनहरूले यो जहाँ रहे पनि डोटीका नेपालभरिका हिन्दू धर्मावलम्बीहरू भगवतीका भक्तहरूले यो 83 सालको कोटिहोम हाम्रो माघ 28 गतेबाट फागुन 10 गतेसम्म हुँदैछ। त्यसको अपूर्व कुरा के हो भने भगवतीको पूर्णाहुतिको ज्वाला यो खाना बाटोबाट भित्रबाट त्यो अग्निको ज्वाला समेत प्रभावित हुन्छ। त्यसको दर्शनको लागि मान्छे यहाँ लाखौँ लाख मान्छेहरू तपाईँले भिडियो हेर्नु होला पहिलेको त्यसमा छ। त्यसो भए हुनाले जहाँ जे जस्तो अवस्थामा भगवतीको कोटिहोमलाई हामीले कसरी सम्पन्न गर्ने, हृदय मनले पत्रम पुष्पम फलम त जे जसको जे गच्छे छ त्यो अनुसार हामीले गर्नुपर्छ। प्रत्येक 12 दिनमा यहाँ बस्नुको निम्ति धेरै मान्छेहरू, लाखौँ लाख मान्छेहरू यहाँ आउँछन्, ठाउँ सीमित छ। यसको एउटा बस्नुको व्यवस्थापन, भगवतीको चाडपर्व यो सुदूरपश्चिमवासीहरू त अब उर्लेर नै आउँछन्, डोटीका मान्छेहरू त उर्लेर नै आउँछन्। त्यसैलाई सबैलाई म एउटा तपाईँ मार्फत सबैलाई के निवेदन गर्न चाहन्छु भनेदेखि यो पर्वलाई हाम्रो यो परापूर्वकालदेखि चलेको, यो कुनै स्थापना गरेको मठ मन्दिर नभएर यो परापूर्वकालदेखि जसमा भगवान् स्वयं रामचन्द्रले समेत 9 दिनसम्म हवन गरेको कुण्ड, विशेष कुण्ड हो त्यो। भगवान् यो धेरै ठाउँमा त्यो कुरा थाहा नहोला। त्यसो भए हुनाले यसलाई हामी भव्य रूपमा, सभ्य रूपमा र भगवतीको तपाईँ हामी सबै मिलेर यो आराधना गर्नु हो। र तपाईँको यो युट्युब मार्फत यो सबैलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो प्रेरणा तपाईँलाई दिएर तपाईँ यहाँ आउनुभयो, भगवतीले बोलायो र यसको प्रचार प्रसार गर्ने जिम्मा पनि तपाईँलाई दिएको जस्तो लाग्यो मलाई। किनभने तपाईँ कहाँको मान्छे, शैलेश्वरी कहाँ होइन, तपाईँ अकस्मात आउनुभयो र भगवतीले तपाईँलाई त्यो प्रेरणा दिएको छ, किनभने मेरो प्रचार तैँले गर्नुपर्छ भन्ने किसिमको तपाईँलाई प्रेरणा भावना जागृत भयो, आउनुभयो।
हजुर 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 हजुर
हाम्रो बाजु राजा डोटीका उहाँहरूका पुर्खाले यो पहाडी साई यो पौवा हेर्नुहोस्, उहाँहरूका पुर्खाले बनाएको हो 14औँ चौथो शताब्दीतिर।
ए हजुर
यो मन्दिरको संरचना पहिले काठको थियो, त्यो यो ढुङ्गाको मन्दिरको संरचना उहाँहरूका डोटी राजाले गराएको हो। त्यसपछि जब नेपालमा डोटी गाभियो त्यतिखेर पहिलो बडा हाकिम पुष्कर शाह र जान शाह यहाँ आजभन्दा 225-30 वर्ष अगाडि त्यो पगोडा शैलीको यो मन्दिर काठमाडौँबाट पृथ्वीनारायण शाहका नाति के अरे बहादुर शाह भाइको भतिजाले पुष्कर शाह राजा यहाँ बडाहाकिम भएर सिलगढीको बसोबास व्यवस्था गर्नुभएको छ।
हजुर
त्यस कारणले यो अपूर्व ठाउँ हो। जसै म दिपालीको कुरा गरेँ, राजा दिलीपले दर्शन गरेको स्थापना गरेको दिलीपेश्वर मन्दिर छ, दिलीप नगर हो, दिपालीको नाउँ दिलीप नगर हो, सीता नदी हुन्। यहाँ यस्तो किसिमको पौराणिक गाथाले नै भरिएको ठाउँ हो। त्यस कारणले यो तपाईँ मार्फत म सबैलाई आजको दिनमा अनुरोध गरेँ। ल, धन्यवाद।
अब चाहिँ शैलेश्वरी पनि दर्शन गरियो। कोटी होम लाग्दै रहेछ। सो कोटी होममा आउन चाहनुहुन्छ भने कोटी होम भन्ने बित्तिकै अब छुट्टै एउटा विशेषता त छँदैछ, त्यो पनि झन् 12 वर्षमा एभ्री 12 इयर्समा लाग्दो रहेछ। माघको 28 गतेदेखि फागुनको 10 गतेसम्म हुँदो रहेछ। त्यसैले आउन सक्नुहुन्छ हजुरहरू पनि है। कोटी होम लाग्दैछ। अनि अब जसरी पनि सहयोग गर्न मिल्यो एउटा भगवान्को ठाउँमा एउटा सहयोग भन्ने टाइपको हो। हजुर यहाँ आएर नै प्रेजेन्ट भएर नै हजुरले अरूको सेवा गर्नु पनि एउटा सेवा नै हो। जे होस्, ल शैलेश्वरी पनि दर्शन गरियो है। यता यति राम्रो छ यता। अहिले चाहिँ म घर आइसकेँ अनि अब चाहिँ फेरि ड्रेस चेन्ज गर्छु। अनि अब यहाँ त घरै हो नि त, अनि ड्रेस चेन्ज गर्छु, त्यसपछि रोपाइ गर्न जाने हो। अब कुन लुगा लगाउने, यसो इजी हुनेवाला वान पिस लगाउँछु। वान पिस लगाएर कम्मरमा बाँध्ने जस्तो भनेको होइन। अनि ड्रेस पनि लाउने हो यहाँको। सो ल छिटो छिटो गरेर गइहालौँ ल। अब यता चाहिँ के रहेछ भन्दाखेरि हजुरको मैले बझाङतिर चाहिँ यस्तो गाडेको थिएँ नि त हातले, यता चाहिँ फाल्ने हो अरे, धानको बिउ फाल्ने। चिप्लो रहेछ बाटो। अब हेरौँ कस्तो हो के हो। लड्छु जस्तो माछा मारिन्छ जस्तो। ओके जाउँ है। ए आमा ओइ ल अहिले हामी जाँदैछ त्यहीँ हो। ऊ यहीँ जाँदै हामी पनि रोपाइ गर्न है। बिहेमा जस्तो भएछ त। यहाँ चाहिँ अब ऊ त्यो बाजा बजाउने हो अरे, रोपाइ गर्ने बाजा बजाउने। आमै ल ल ल ल गोरु जोडेको ल।
ल हिँड हिँड हिँड, अगाडि बढ्नु, आउनु यताबाट।
धन्यवाद, thank you.
परिवार रिसाइदियो कि भेटौँला, म एक महिना यहीँ छु।
माला हो त्यो
मेसेन्जरमा यस्तो नम्बर छोडिराख नि यार।
बिमार जस्तो लाग्यो।
कोही छ भने यसो डेउडा सेउडा खेलाउन
धन्यवाद, thank you. बजाउनेवाला उयो बिहान
अँ।
धन्यवाद, thank you. ए ल
भिडियो हो।
बाजेहरू झन् जात्रामा यस्तो भयो मलाई त। यस्तो हुनुपर्छ रोपाइ त, आहा रमाइलो। बाजेहरू झन्। ए वाइबाट एक्स्ट्रा वाइबाट खिच न।
मैले बुझिरहेको छु, तिमीले नबुझ्नु त।
यता चाहिँ रोपाइ गर्दाखेरि गाउने गीत यो चाहिँ ढुस्को भन्दो रहेछ, सुनौँ है। उहाँले गाउनुहुन्छ अनि रिपिट गर्नुहुन्छ यहाँ सब। यसरी रोप्ने रहेछ है यहाँ चाहिँ। फुट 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 फाल्यो, उम्रिन्छ भनेर छक्क परेँ म त। ल फालेको जसरी। यो त हेर्नु फेरि।
त्यसरी।
जानिसकेँ मैले क्यामेरामा।
सो मैले चाहिँ अब तल अलिअलि रोपेँ अनि अरू प्रोग्राम पनि भ्याउनु पर्ने छ। सो हजुरहरू सबैजनालाई धन्यवाद। देउडा पनि खेल्यौँ अनि अर्को के अरे घुसा कि के अरे ढुसको त्यो पनि सुनाउनु भयो, बजाउनु भयो, सबै देखाउनु भयो यहाँको संस्कृति है। एकदमै धेरै धेरै धन्यवाद सबैजना, धन्यवाद। धेरै धान फलोस् है। ल धन्यवाद। बल्ल घर आइपुग्यो।
घर त गयो यो घर।
अब एकछिन बसौँ।
घर खाना खाना सबै।
आया गाह्रो गरिब घर भने जस्तै हो। एकछिन बसेर फ्रेस भएर खानासाना खाएर अनि अरू के गर्छु। यो चाहिँ कफी रे, म त फर्स्ट टाइम देखेको, बोटै चिन्दैन, पहिलोचोटि देखाएको मैले त। ल टन्नै छ अरे यहाँ, तर अब मैले चिन्दिनँ।
माथि गाउँतिर झन् यति राम्रो फलेको छ, पुरा ठुला छन्।
यहाँ 500भन्दा बढी छ होइन त आँपको रुख। हामी आँप टिप्न जाँदैछौँ।
अनि यो टिप्दै भिडियो बनाउँदै यो कट्टाहरू पास गर्दै, यी कट्टा किन हालेको कि भित्र यताको घर पहिला
के कट्टा भनेको के हो?
बोरा के बोरा
बोरालाई कट्टा भन्छ? ए ढोक्रो भन्छ हामी त, ढोक्रो चाहिँ भन्दैन त,
ए कट्टा हुन्छ बोराहरू कट्टाहरू
कट्टा अरे कट्टा। यो कट्टा किन ल्यायो भन्छ।
यो कट्टा चाहिँ हामी आम टिप्न
काँचो काँचो टिप्ने हो कि पाकेको पाकेको टिप्ने कि? हँ जस्तो टिपे नि भयो। ए ओके।
अहिले खालि
खालि घुमघाम बारी
कट्टा
कट्टा यही नै हाल्ने हो र हटाइदिनु पऱ्यो नि त।
नै त्यहाँ
यति किन ल्यायो त नि यहाँ
कति ठुलो आँप,
सबै टिपौँ हामी। हौ ल यहाँ देखाउनु पऱ्यो क्यामेरा।
कति ठुल्ठुलो नि। सजिलो सजिलो तपाईँहरू टिप्नु अनि हामी चाहिँ रुखतिर झुन्डिन्छौँ अहिले होइन।
ल फेरि टिपेको के हो टिप्ला।
ए आँप टिप्ने क्रम जारी छ है। कति ठुल्ठुलो आँप है, लास्ट ठुलो। यो यस्तो त्यो आँपको ठ्याक्कै आँप सेप देखाउँछ नि म्याङ्गो भनेर, ठ्याक्कै त्यही। कस्तो राम्रो ठुल्ठुलो आँप छ ल। यो चाहिँ महँगो आँप हो रे, सबभन्दा 1 केजी केही 1000 रुपिस त्यस्तो त्यस्तोमा बेच्नुहुन्छ। के आँप रे, के रे यो गाउँको नाम के रे?
के आएको यो? अम्रापाली दसहरी
मुडे गाउँ हो। मुडेको आँप भनेपछि मिठो अनि एक्सपेन्सिभ नै हुन्छ भन्ने सुनेको मैले नि।
मुडी गाउँको
यसरी छ यहाँ। अब धेरै आँपको रुख छ, धेरै नै छ, धेरै तल तलसम्म जति देखेको सबै आँप हो।
राइका फार्म
ल हेर्नु यहाँ है,
पुरा आदो
कस्तो ठुलो आँप हो।
खालि अहिले टाउको दुखाएर
ऊ आमा, यत्रो आफूले टाउकोमा लाग्यो भने त बेहोस भइन्छ है।
यतातिर झार्नु त्यसो भए यहाँ तल
कस्तो राम्रो। यो उता पुग्दा पुग्दै पाक्छ होइन त, काठमाडौँ पुग्दा पुग्दै पाक्छ होइन त यो।
बाटोमै पाइहाल्छ।
ल
एकछिन यता
मेरो टाउकोमा खस्यो भने
हजुर
यो सबै उहाँलाई टिप्लाउनु पर्छ है त्यहाँ तल।
म फालिदिन्छु मलाई भयो।
छैन अब रुखै खाली भइसक्यो यहाँ।
हजुर
ओहो ल कति पैसा कमाउने हामीले अब, कति पैसा दिने अब मलाई
कति चाहिन्छ?
यति आँपको कति आउँछ नर्मली अब यति आँपको आउनुहोस् है।
खै अब हामी त बेचेको त छैनौँ।
टिप्ने मात्र हो।
टिप्नु।
कस्तो राम्रो ल, कस्तो ठुल्ठुलो क्या।
टिप्ने मात्रै।
अब आँप यति नै टिप्छौँ हामीले।
अहिले त सानो छ, अघिल्लो वर्ष यहाँ चाहिँ ठ्याक्कै 1 केजी 100 ग्राम।
एक वर्ष राम्रो, एक वर्ष अलि सानो त्यस्तो फल्छ होइन। हो त्यही त।
अबको वर्ष चाहिँ फल्ने हो।
यो यहाँनिरको आउँछ ठ्याक्कै 1100 ग्राम, 1100 ग्राम।
ए अहिले यत्रो छ, अब अर्को वर्ष कत्रो हुने होला, ठुलो हो त ए।
एउटा आँप भनेको 1 किलो बढी।
1 किलो।
यही आँप ठुलो हो नि।
यस्तो 1 किलो त पुरै त।
सिधै घर जानु भयो त लिएर जानुहुन्थ्यो क्या के गर्नु, आफ्नै टुङ्गो होइन। ओ जाउँ जाउँ, हिँड्नु न। यहाँ पो छ त आँप त धेरै त। हे हे आँप टोली कट्टा बोक्दै। कति धेरै छ यहाँ।
अस्ति यहाँनिर
भर्खर हामी टिपेर ल्याएको आँप, त्यता छुट्टै आँपै आँप छ ल। यता त म्याउ पनि रहेछ।